के गरे हो?
मैले लगाइदिएँ।
त्यो त पर्यो नि त।
यत्रो यत्रो भारी बोकाएको त साह्रो पऱ्यो कति राम्रो कुरो बोल्यो अब।
दारी नै राम्रो, दारी नै राम्रो।
कृष्ण कन्हैया लाल की। सुन्दर साथजी, हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथि
हो पसिना बाबा।
लामाचेरीबाट कर्मठोगी सन्त कृष्णदासजी 108 कृष्णदासजी महाराज आइपुग्नु भएको छ।
के गर्ने अब, गर्मी छ मेरो पनि। प्रणाम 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 भयो, प्रणाम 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 भयो।
उहाँको स्वागतमा एउटा धुन पनि बजाइदिँदा। कृष्ण कन्हैया लाल की, सन्त श्री 108 कृष्णदासजी महाराज की। सुन्दर साथी, सबैजना शान्त भएर बसिदिनु होला। आजको कार्यक्रमको प्रमुख अतिथि मुक्तिधामबाट कर्मठोगी सन्त श्री 108 कृष्णदासजी महाराजलाई आज
बोले श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, बाईजू महारानी की। बिंदा में सिंदा समाया रे साधु, बिंदा में सिंदा समाया। बिंदा।
बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, निजानंद को शिविर की, सतगुरु का प्रणाम। सुंदर साथ के चरण में दास करे प्रणाम, दास करे प्रणाम। श्री राजजी महाराज, श्यामाजी महारानी, 12,000 ब्रह्म राशि त्यस जमातबाट उम्किएर मायाको नगरीमा सुख दुःखको अनुभव बटुल्नलाई उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथीको माझमा हाम्रो निम्तो गर्न जानुहुने चरणदासजी महाराज, उहाँको परिवारको आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने महेन्द्र महाराज, यसरी नै हाम्रो देवराजजी महाराज, एकतर्फबाट श्रीमुखवाणी मायाको खेल हेर्ने ब्रह्म वासनालाई तिमी प्रेमको भण्डारबाट यहाँ आइपुगेका हौ, बिन्दमा तिमी समाहित भयौ। याद गर्नका निमित्त श्रीमद् भागवतको अवतरण भएको हो। 27 पल्टको योगमा कृष्ण जन्म जति भएका थिए, 27 पल्टसम्म ती विष्णु अवतार थिए। तर यो 28वां कलियुग, यसमा तपाईँ हाम्रा निमित्त श्री कृष्ण रूपमा पूर्ण स्वरूपको प्रागट्य भएको थियो। भागवतकारज्यूले यसको भेद खोल्नुहुनेछ। यता श्रीमुखवाणी जातीय स्मरण गराउनका निमित्त तिमी भुल्नेछौ, तिमीलाई जगाउनका लागि, तिमीलाई बोलाउनका लागि, तिमीलाई लिनका लागि म आउँछु भनेर वायदा गर्नुभएको मेरो प्रितम, मेरो प्राणवल्लभ श्री अक्षरातीत भरतारले आफ्नो वचनलाई पुरा गर्न आउनुभएको अनि आएर मेरो घरको, मेरो परिवारको, मेरो जुत्थको, मेरो जमातको, मेरो धामको, मेरो देशको सन्देश ल्याउनु भएको, सो सन्देशलाई पस्किन हुने यी दुवै ग्रन्थ मात्र अक्षरातीतको वासनाको लागि हो, जसको आज प्राकट्य उत्सव मनाइन्छ है। त्यहाँ कुनै प्रकारको अन्य अन्य वस्तु छैन, जे जति थियो जमुनाजीको पारी नै रह्यो। वैकुण्ठाधिपति, गोलोकाधिपति, गोलोकाधिपति नन्द बाबाका गृहसम्म पुगेर माता जसोदाले थाहा नपाउन्जेली मात्रै हो। थाहा पाइसकेपछि अब गोकुलाधिपतिको पनि त्यति काम छैन। यो थियो अहिले यहाँ हुँदै गएको वर्तमान सिलसिलालाई मैले जोडिएँ। सुन्दर साथ भक्त समुदाय, यो आकृति, यो शरीर, मनुष्य जीवन मैले जन्मिएको भन्न सक्दिनँ आजकल।
मैले भन्ने गर्छु, अवतार मिलेको छ, मनुष्य अवतार, अक्षरातीतको ब्रह्म वासना आएर बसेको छ। अवतारको अर्थ हुन्छ अवतीर्ण भएको। सो अवतीर्ण भएको तपाईँ हामी सबै हौँ। यो नसोचौँ कि 24 अवतार मात्रै अवतीर्ण भएको भनेर। तर हामी विस्मृतिमा छौँ, अवतीर्ण भएका हौँ कि विलय हुन लागेका छौँ। सतवासना असतमा विलय भएको देखियो। हाँसिरहेको व्यक्ति रुन लागेको छ, आनन्दमा उछलिरहेको मान्छे दर्द पीडामा चिच्याइरहेको छ। आजको वर्तमान स्थितिलाई हेर्ने हो भने यस्तो अवस्थामा प्राणपति, आत्मपति, मूल घरका धनी सपनाको संसारमा सपनाकै देह धारण गरेर लिन आउनु भएको छ। सो देहलाई बिर्सेर सो आफ्नो परमधामको देहलाई याद गराउनका लागि सत्सङ्ग, भजन, कीर्तन लगायतका धेरै कार्यक्रमहरू मैले देख्दै आएको छु अहिलेसम्म। एक ठाउँमा अखण्ड कीर्तन हुँदै रहेछ। नक्सलबाडी क्रस गर्ने बित्तिकै एउटा ठुलो पण्डाल रहेछ। त्यो पण्डालमा माझमा एउटा चौतारो, त्यसको चारैतिरबाट फोटो लगाएको थियो कृष्णको। अनि त्यो फोटोको चारैतिर मृदङ्ग आदिहरू बजाउँदै कीर्तन गर्दा रहेछन्। मैले गाडी छोडिदिएँ, बस छोडिदिएँ। बसवालाले मलाई चिमोट्यो, तुम तो कहते थे ना बाबा पानी टैंकी जाएंगे, पानी टैंकी कुछ दूर है। मैले भने मेरे लिए पानी टैंकी यहीं है। बोलो श्री प्राणनाथ प्यारे की। उत्रिए। मलाई एक प्रकारको भावना जाग्यो, तिनीहरूले कीर्तन गरिरहेका छन्, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। तर कन्टिन्यू छ, कहीँ टुटेको छैन, कहीँ छुटेको छैन। मृदङ्गको ताल, झाँझको ताल, खैँजडीको ताल राम्रैसँगले त्यो शब्दसँग समाहित छ। त्यहाँ म पनि नबोले पनि नाचौँ नाचौँ लाग्न थाल्यो। अघि हाम्री आमै नाचेको देखेँ यहाँ। तालमा ताल, स्वरमा स्वर मिल्छ। भले निन्द्रामा नाचेको हो, भले जागृतमा नाचेको हो, नाच त नाचै हुन्छ। जानेर नाचिएको हुन्छ, नजानी नाचिएको हुन्छ, त्यो नाच त नाचै हुन्छ। जानेर गाइन्छ, नजानिकन गाइन्छ। मिश्रीको डल्लो मुखमा जानेर लगाए पनि नजानी लगाए पनि गुलियो हुन्छ। आनन्दकन्दम प्रभुदेव चन्द्रम बलवीश रूपेण पुराभिजातं प्रविश्य प्राप्तं श्री प्राणनाथं परेश पूर्णं सततं न। हामी तपाईको खोज अलिकति अप्ठ्यारोमा पो परेको छ कि, कन्दरामा त अड्केको छ कि, डढेलोको माझमा पो परेको छ कि, मलाई शङ्का लाग्छ। मैले त्यहाँ मृदङ्गको स्वरमा स्वरमा स्वर बजाएर नाचेको देख्दाखेरि मलाई हेराजी, यिनीहरूले जानेर तपाईँलाई पुकारेका होइनन्, यिनीहरूले बुझेर तपाईँलाई बोलाएको होइन।
यिनीहरूलाई थाहा छैन म के भन्दैछु भन्ने। आँखाबाट आँसु, मनमा उद्विग्नता पैदा भयो। धेरै बेर पछाडि एकजना एउटै मात्रै धोतीले बेरिएका व्यक्ति, काला खालका बिचरा, वस्त्र नभएर नग्न हो कि वस्त्र हुँदा हुँदै पनि त्यक्त हो, त्यो म जान्दिनँ। ती व्यक्ति आए, पाउमा परे, उनी पनि रुन थाले। बोलो श्री प्राणनाथ प्यारे की। मेरो रुवाई र उनको रुवाईको अन्तर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मेरो रुवाई मेरो धामधनीलाई सम्झिएर, तपाईँकी दुलहिनी तपाईँलाई सम्झिएर अखण्ड कीर्तन गर्न तयार छैन, तर यी त बिचरा जान्दैन, तर पनि यी रुँदै गाउँदैछन्। मेरो बुझाइ र तिनको बुझाइमा अन्तर छ। सुन्दर साथजी, अर्को कुरो, यो त मैले अखण्ड कीर्तनको कुरा गरेँ। म मेरो सुन्दर साथीहरूले आयोजना गरेका पारायणहरूका कुरा पनि सुनाइदिन्छु। म 1200 पारायणमा धन्न मेरो किस्मतले त्यहाँ जान दिएनछ भन्छु अचेलभरि। बोलो सद्गुरु महाराज की। त अभागी रहेछस् भन्नुहुन्छ भने भन्नुहोस्, मलाई फरक पर्दैन। धन्न म त्यहाँ गइनछु। त्यतिखेर मेरो अपरेसन भएको थियो हर्नियाको। म बेडमा थिएँ। घनश्याम नाम गरेको भाइ पण्डित अहिले पत्ता नै कतातिर हुनुहुन्छ, सायद तपाईँहरू सबैले चिन्नुहुन्छ। ती भाइ मेरो सेवामा तल्लीन थिए। सुन्दर साक्षी, आज यहाँ बसेको देखेँ, एउटा मलाई अर्कै अनुभूति बटुल्न पाएँ। शान्त स्वभाव, कुनै प्रकारको चञ्चलता छैन। अलिअलि कता कता मोल मिलावाको स्वभाव आएको हो कि जस्तो लाग्यो, अलिकति, धेरै होइन नि। फेरि तपाईँहरू नपाएको धन पाउँदाखेरि आफू नै बिर्सिएको, आफैले बिर्सिएको हुन्छ नि, त्यस्तो चाहिँ नहोस्। बिसराई गन्ने भन्छे, सुजी सङ्गार्यो भन्छे, मालुम कर मोहडा छाला पुन्जे बन्द। बिर्सिएको सम्झाउनका लागि यो कार्यक्रम गरिएको हो। सुन्दर साथले अर्थात् यो जीवको भित्र बसेर जीवलाई नचाउने शिव अनि शिवलाई मजबुत गरेर शिव अखण्ड बनाउनका निमित्त तयार परेको यो जो शरीरको भित्र ब्रह्म वासना छ नि, हो, त्यसलाई जगाउनका निमित्त, त्यसलाई याद दिलाउनको लागि यो कार्यक्रम गरिएको हो। र त्यो बिर्सेकाले हामीलाई धेरै दुःख दियो, भुलेकाले धेरै दुःख दियो, निराकार र साकारका बन्धनले धेरै बाँधिदियो। बन्ध पर बन्ध दिए विध विध की सो खोली किन हुन जाई। ती बन्धनबाट मुक्त गराउनका लागि यस्ता प्रकारका कार्यक्रमहरू हुन्छन्। यहाँहरू अहोभाग्यको पात्र हुनुहुन्छ। चरणदासजी महाराजको दिलमा उत्पन्न भएको मलाई लाग्दछ राज्य महाराजले नै उत्पन्न गराउनु भएको हो। बोलो श्री प्राणनाथ प्यारे की। त्यो पनि तपाईँ हामीलाई जगाउनका लागि यहाँहरूको दर्शनबाट मैले पनि केही लाभ प्राप्ति गर्न सकेँ। दुई शब्द यहाँहरूको सामुन्ने तोतली बोली बालक की मिठी भने जस्तो कहीँ कहीँ टर्रो पनि हुन जान्छ। दुई शब्द बोल्ने आज्ञा भयो। मेरो सानो अनुभव यहाँहरूमा सेयर गर्न जति सकेँ। अब म विश्राम लिन्छु। एकपल्ट जयकारा लगाउँछौँ, उपरान्त वाणीलाई विश्राम दिन्छौँ। बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, बाई राज महारानी की, महाराजा छत्रसाल जी की, तीनों पुरी धाम की, मंगल धाम की, नौतन धाम की, मुक्ति धाम की, सकल भक्त समुदाय सुंदर साथ की।
जय हो, जय हो, जय हो, जय हो, जय हो।
प्रणाम सुंदर साजी, अलि साह्रै भनौँ ल, प्रणाम।
सुन्दर।